कहिले समतल सागर भइरहिदिन्छ, कहिले छल भई उर्लिदिन्छ, सम्हाल्नै गाह्रो भो झन् बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन।
नमस्कार, कार्यक्रम बहकिने मनमा तपाईलाई स्वागत छ। बहकिने मन थाहा संचार नेटवर्क मार्फत देशभरिका लगभग 120वटा रेडियोहरूबाट एकैसाथ प्रसारण हुन्छ, विभिन्न अनलाइनहरूबाट पनि। बहकिने मन मूलत प्रेम विषयमा आधारित रेडियो कार्यक्रम हो र साहित्यको मुक्तक विधालाई यसले आत्मसात गरेको छ। गएको श्रृङ्खलामा हामीले बहकिने मनमा मुक्तकको विषयमा, यसको लेखनी आएका समस्याहरूको विषयमा धेरै छलफल गर्यौं र बाँकी छलफल, बाँकी त्यो कुराकानी चाहिँ आज प्रस्तुत गर्नेछौं। बहकिने मनको फेसबुक पेजमा नै मुक्तक लेखिरहँदा तपाईहरूले झेलिरहनु भएको समस्या या मुक्तकको विषयमा जान्न खोज्नु भएको केही कुराहरू छन् भने लेख्नुहोला भनेर हामीले फेसबुक पेजमा नै लेखेको थियौं। त्यहाँ प्राप्त भएका कमेन्टहरूकै आधारमा तयार गरिएको हो कार्यक्रम। अघिल्लो श्रृङ्खलाको बाँकी कुराकानी चाहिँ आज प्रस्तुत गर्नेछौं। हामीसँग कुराकानीमा वादल घिमिरे हुनुहुन्थ्यो, आज पनि हुनुहुन्छ। अस्तिकै कार्यक्रमको निरन्तरता हो आजको कार्यक्रम। वादल घिमिरे नेपाल मुक्तक प्रतिष्ठानका केन्द्रीय सचिव हुनुहुन्छ, मुक्तकको विषयमा अध्ययन अनुसन्धान गर्ने व्यक्ति। यसैगरी समकालीन नेपाली मुक्तक त्यो किताबका सम्पादक हुनुहुन्छ, उहाँले सम्पादन गर्नुभएको त्यो किताब। संगीतकार पनि हुनुहुन्छ वादल घिमिरे। उहाँसँगको बाँकी कुराकानीको अंश अब हामी अगाडि सार्छौं। बादलजी, एकाक्षरी तुकको कुरा पनि उठ्छ नि, एउटा अक्षर तुक मिल्दा पनि हुन्छ भन्ने कुरा के, यो कतिपय साथीहरूले चाहिँ एकाक्षरी तुक छ त मेरो भनेर पनि दाबी गरिरहनु भएको हुन्छ होइन।
हजुर।
यो एकाक्षरी तुकको विषयमा केही भनिदिनुहोस् न, यो कस्तो हो, यो मिल्ने नमिल्ने के हो, कस्तो हुनुपर्छ?
एकाक्षरी तुक भनेको अन्तिमको एउटा हाम्रो मुक्तकको तुकमा हैन, अन्तिममा आउने एउटा अक्षर, अन्तिममा आउने एउटा अक्षर अथवा स्वर भनौँ हैन, त्यो अक्षरभित्रको एउटा स्वर हैन फरक फरक ल्याएर मिलाइने हो। जस्तो खुसी, नदी, दुखी, यो एकाक्षरीय तुक अथवा अनुप्रास मिलाइएको यसलाई हामीले भन्छौँ मुक्तकमा। र मुक्तकमा पनि कस्तो भने यो पनि पूर्ण शब्दभित्रको हो फेरि हैन, मिलितमा होइन हैन, शब्दांशभित्र पनि होइन, पूर्ण शब्द खुसी, नदी, सुखी भनेको आफैमा पूर्ण एउटा शब्द हो। आफैमा पूर्ण शब्द भएको कारणले यो भित्रको पनि के हो, एउटा चाहिँ व्यञ्जन हैन, सी, दी र खी। यसलाई हामी के भन्छौँ भने एकल शब्द प्रयोग गरिएको हामीले तुक प्रयोग गरेको मुक्तक भन्छौँ हैन। हामीले मुक्तकमा यसो हेर्दाखेरि कस्तो देख्छु भने मैले राम्रो मुक्तक बन्नको लागि सकेसम्म यस्तो प्रयोग गर्न सकिन्छ, नसकिने भन्ने होइन हैन। यो प्रयोग गर्दैमा मुक्तक बन्दैन यो भन्ने हुँदैन, प्रयोग गर्न मजाले सकिन्छ र प्रयोग गर्दै गर्दा पनि यसको भावपक्ष, यसको धेरै कुराहरू हैन मिलाउनु जरुरी छ। सबै कुरा मिलाएर यो प्रयोग गर्न सकिन्छ। तर मुक्तकमा चाहिँ पूर्ण शब्द हैन, पूर्ण शब्दभित्र चाहिँ हामीले एकाक्षरीय तुक प्रयोग गऱ्यो भने बेटर हुन्छ अरूभन्दा। मिलितमा जाने अनि शब्दांशसँग गयो भने त्यो चाहिँ राम्रो हुँदैन, त्यसले रास ल्याउँछ मुक्तकमा, त्यो चाहिँ प्रयोग नगरेको राम्रो हुन्छ।
अर्को हुन्छ नि शब्दमा आधा अक्षर आउने कि बिचमा, जस्तै खान्छ, जान्छ, लाग्छ आइदिने जस्तो हुन्छ नि।
यस्तो छ, शब्द चाहिँ हलन्त शब्द हैन, हलन्त अक्षर भनौँ न, आधा अक्षर चाहिँ प्रयोग गर्दैमा चाहिँ नराम्रो भन्ने हुँदैन, एकदम उत्कृष्ट मुक्तक पनि बन्न सक्छ। तर अघि तपाईँले भन्नुभयो नि खान्छ, जान्छ, लाग्छ, यसमा चाहिँ आधा न खान्छ तल ग, यो त मुक्तकको चाहिँ दोष भन्छ।
जान्छ, दुईटामा आधा न आयो, एउटामा आधा ग आयो।
यो यसरी हामीले मुक्तक प्रयोग गर्न सक्दैन, मिल्दैन यसरी भनौँ न।
बरु खान्छ, जान्छ या लान्छ, आन तान्छ आयो भने मिल्यो।
तान्छ तान्छ होइन, यसरी प्रयोग गर्न सक्छौँ। यसरी प्रयोग गर्दा पनि धेरै राम्रो मुक्तक बन्छ, प्रयोग गर्नै नपाइने भन्ने चाहिँ हुँदैन।
हुन्छ, म यहाँ बहकिने मनको फेसबुक पेजमा नै साथीहरू लेख्नुभएकै यो विभिन्न प्रश्न जिज्ञासाहरू नै लिइरहेको छु बादलजीसँग। वादल घिमिरे हुनुहुन्छ कार्यक्रममा आज, जो समकालीन नेपाली मुक्तक किताबका सम्पादक हुनुहुन्छ, मुक्तकको विषयमा अनुसन्धान अध्ययन गरिरहनु भएको छ, नेपाल मुक्तक प्रतिष्ठानका केन्द्रीय सचिव, उहाँ गीतकार एवं सङ्गीतकार पनि हुनुहुन्छ। बादलजी, अर्को प्रश्न सन्तोष अमगाईले लेख्नु भएको छ। उहाँ नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरियाका अध्यक्ष हुनुहुन्छ। नेपाली मुक्तकलाई विवादरहित अवस्थामा अघि बढाउन के केमा जोड दिनुपर्छ, कुनै 5 उपाय लेख्नु भएको छ उहाँले त। विशेषतः तुकको बारेमा लेख्न मुक्तकका विज्ञ भनेका व्यक्ति समेत हिचकिचाएको पाएँ, यसको कारण के हुन सक्छ, समध्वनिको आधारमा तुक निर्धारण गर्नु जायज हो या होइन लेख्नु भएको छ।
समध्वनिको आधारमा चाहिँ तुक होइन, अघि मैले यति धेरै कुरा गरिसकेँ, दोष आउने चिजहरू तुकहरू हामीले किन प्रयोग गर्ने, किन हामीले किन दोष आउने चिजहरू हामीले किन प्रयोग गर्ने, तुकको बारेमा धेरै अल्झिरहनु पर्छ जस्तो मलाई लाग्दैन।
हामीले योभन्दा अघिल्लो एपिसोडमा पनि धेरै कुरा गरिसकेका छौँ होइन।
मैले भनिसकेँ, दोष देखिसक्ने चिज हामीले किन प्रयोग गर्ने होइन, प्रयोग नगरेको राम्रो हुन्छ। अनि उहाँको अगाडिको भनाइ के थियो,
उहाँको नेपाली मुक्तकलाई विवादरहित अवस्थामा अघि बढाउन चाहिँ के केमा जोड दिनुपर्छ भन्दै हुनुहुन्थ्यो।
अब हामी मुक्तकको संरचना सिद्धान्त होइन निर्माण गर्ने प्रक्रियामा छौँ होइन। यो भनेको आभ्यासिक चरण, मुक्तकको चाहिँ आभ्यासिक चरण कटेर हामीले यसको चाहिँ एउटा सिङ्गो भनौँ न एउटा सिद्धान्त निर्माण गर्ने प्रक्रियामा छौँ होइन। अब यसमा विवाद भनेको ठ्याक्कै उहाँले यो विषयमा विवाद छ भनेर लेखिदिनु भएको सजिलो हुन्थ्यो, तर अब हरफ लाइनको आधारमा एउटा विवाद थियो, त्यो लगभग अब साम्य भइसकेको छ। अझै पनि धेरैले भन्न भन्नुहुन्छ, अरूले यसले अग्रजले यो लेख्यो, फलानाले यस्तो लेखिरहेछ, यस्तो भनिरहेछ, सबैको पछि लाएर हामी हिँड्न त सक्दैनौँ होइन। तर मुक्तक लेख्नेहरूले चार हरफमा लेखिन्छ, चार हरफ चतुष्पदी रचना हो भन्ने बारेमा लगभग विवाद चाहिँ अब त्यो सकिएको छ। एउटा विवाद त्यो भनौँ न आएको छ। दोस्रो गजलको जस्तै देखियो भन्ने कुरा नि मैले अघि भनिसकेँ, चार हरफ लेख्दैमा मुक्तक बन्दैन होइन, भावपछि एउटै हुनु जरुरी छ, पूर्वापर प्रसङ्ग सापेक्ष हुनु हुँदैन, निरपेक्ष हुनुपर्छ होइन, जस्तो गजल जस्तो देखिन्छ। र अर्को कुरा मैले इम्पोर्टेन्ट कुरा के भन्छु भने, यो मान्छेले गजलको दुई शेर भनिरहेछ कि मुक्तक भनिरहेछ भने उसको वाचन स्टाइलले पनि हामीले छुट्याउन सक्छौँ होइन। र अहिले मुक्तकमा चाहिँ धेरै विवाद गर्ने भनेको जसले बढी गजल लेखेर गजलको ह्याङ बोकेका मुक्तकार हो बन्न खोज्ने, तर गजलको ह्याङबाट आउट नभएको मान्छेहरूले प्रायः मुक्तकमा हात हालेको देख्छौँ होइन। जो एउटा मुक्त म असली मुक्तकार हो मात्रै भन्ने मुक्त, जसले जो एउटा ओरिजिनल मुक्तकार छ, अर्ग्यानिक मुक्तकार छ, त्यो मान्छेले यति धेरै भनौँ न त्यो गजल शैलीमा लेख्न खोज्ने, गजल शैलीले पढ्न खोज्ने, त्यो एउटा वाचन शैली हुन्छ नि, पढ्न खोज्ने, यस्तो चाहिँ गर्दैन होइन। र प्रायः जसो मुक्तकारहरूले के गर्नुहुन्छ भने गजल लेख्नुहुन्छ, अनि गजल लेख्न प्रयास गर्नुहुन्छ, अलिकति मिलेन भने अनि यसलाई मुक्तक हालिदिउँ होइन, मुक्तक बनाइदिउँ, राखिदिउँ, अनि त्यसपछि अनि के हुन्छ, त्यसपछि लेख राखेर मात्रै होइन, मेरो सबभन्दा राम्रो हो यो, सबभन्दा हिट हो मेरो, सबभन्दा राम्रो हुनुपर्छ यो, किन भएन यो भन्ने खालको दममा प्रायःले राखेको मैले देख्छु।
दुई शेर मात्रै राखिदिउँ होइन।
वाचन शैली पनि फरक पार्छ, दुईवटा कुरा भयो। अब त्यति धेरै विवाद चाहिँ पनि अलिकति साम्य भइसकेको छ। उहाँलाई अब सन्तोषजीलाई पनि थाहा छ होइन, अब हाम्रो कोरिया शाखाको हुनुहुन्छ उहाँ, त्यति धेरै विवाद अहिले छैन। अब तुकको कुरामा चाहिँ मैले भनिसकेँ, सकेसम्म पूर्ण शब्द तुक प्रयोग गरेको राम्रो होइन, अनि अक्षर पनि हामी समान गरेको राम्रो, नभए दुई तिनवटा अक्षर तलमाथि परिहाल्छ, त्यसमा फरक पर्दैन। तपाईँले वाचन गर्दा पनि आफैलाई थाहा हुन्छ कि कहाँनिर मिटर पुग्यो कहाँनिर पुगेन भन्ने कुरो वाचन गर्दा पनि थाहा हुन्छ। माथिल्लो हरफ चाहिँ धेरै पुग्यो, लामो पुग्यो भने त्यो तपाईँले वाचन गर्दाखेरि अलिकति धेरै तपाईँको टाइमिङ जान्छ, तल गयो भने कम जान्छ, तपाईँले पढ्दै तपाईँ आफूले मजा आउँदैन, लेखकलाई पनि आउँदैन होइन। र कार्यक्रमबाट पढ्यो भने पनि तपाईँले बकनिमेनबाट त्यो मुक्तक पढ्यो भने तपाईँले सुन्ने मान्छेले पनि लगभग थाहा पाउनुहुन्छ कि यो मिलिरहेको छैन भन्ने कुराहरू स्वतः थाहा पाउनुहुन्छ। अब अरू कुराहरू के छ भने विवादमा चाहिँ रुबाईसित सम्बन्धित विवाद जुन छ, पूर्वतिर प्रायः जसोले रुबाई सङ्ग्रह हो, यो रुबाई हो भन्नुहुन्छ र धेरै मान्छेले यो बुझ्न जरुरी छ, एकदमै क्लियर हुनु जरुरी छ। रुबाई भनेको एउटा बहरे हजहजको एउटा प्रकार हो जुन छन्दमा लेख्नु जरुरी छ, छन्दमा लेख्नु भने रुबाई बन्दै बन्दैन। त्यो कुरो म भन्न चाहन्छु। कतिपय रुबाई सङ्ग्रह भनेर लेख्नु भएको छ बाहिर किताब, यदि किताबको बाहिर चाहिँ जिल्लामा भनौँ न, भित्र मुक्तक लेख्ने अनि बाहिर चाहिँ उपन्यास भनेर लेख्न पनि छुट छ क्या यहाँ। कसैले पनि तैँले किन लेखेछ भने बाँध्दैन, मैले अघि नै भनिसकेँ होइन। तर त्यसरी लेखेर लेखिसकेपछि श्रोताले चाहिँ तपाईँलाई कुन रूपमा लिन्छ भन्ने कुरा इम्पोर्टेन्ट कुरा हो। रुबाई सङ्ग्रह भनेर यति धेरै लेख्नु भएको छ अहिले झन्डै 50-60वटा किताब चाहिँ रूप मुक्ति ओरिजिनल मुक्तक हुन् होइन, तर रुबाई भनेर लेख्नु भएको छ होइन। सबै मुक्तकहरू रुबाई हुन् होइन, सबै मुक्तकहरू रुबाई हुन्, तर रुबाई सबै रुबाईहरू मुक्तक चाहिँ होइनन्। यो हामीले बुझ्नुपर्छ, सबै रुबाईहरू मुक्तक होइनन्। र रुबाई सङ्ग्रह भनेर रुबाईको नीति नियम पालन गरेर नेपालमा एउटा पनि रुबाई सङ्ग्रह प्रकाशित छैन अहिलेसम्म होइन। बहरे हजज बढी प्रयोग गरिएको छ, त्यसपछि अरू 16वटा विभिन्न छन्दका प्रयोग गरेको छ। त्यो नेपालीमा होइन, पूर्वीय काव्य परम्परामा होइन, फारसी काव्य परम्परामा उर्दू फारसीको चाहिँ बहरहरू प्रयोग गरेर त्यो हामीले केमा रुबाईमा पाउँछौँ। रुबाई, रुबाईयात होइन, रुबाई भनेको चाहिँ एउटा हो, रुबाईयात भनेको रुबाईहरू भन्ने हुन्छ। रुबाईयातमा चाहिँ हामीले त्यो पाउँछौँ। अनि त्यो नेपालमा त त्यो एउटा विवाद भने नि मैले, पूर्वतिर प्रायः त्यस्तो लेखिरहनु भएको छ, यो मुक्तक सङ्ग्रह होइन रुबाई हो भन्ने, रुबाई मञ्च के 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 भन्नुभएको छ होइन। उनको संस्थाहरू पनि छन् रुबाईका, तर त्यो रुबाई त्यस्तो हुँदैन। रुबाई चाहिँ छन्दमा लेख्नुपर्छ, बहरे हजज।
अघि तपाईँले भनिरहँदाखेरि यो गजल र मुक्तकको अर्को एउटा त्यो कन्फ्युजन चाहिँ वाचनले पनि भन्ने कुरा गर्नुभएको थियो नि। मलाई कतिपय साथीहरूले सोध्नुहुन्छ कि यो मुक्तक चाहिँ वाचन गर्ने कसरी हो भनेर। मैले पनि एउटा ट्रेन्ड त फलो गरेको छु, तर म आफैलाई पनि थाहा छैन नि त वाचन चाहिँ अब यसको वाचन यसरी नै गर्नुपर्छ भन्ने पनि मैले नभेटाएको पनि हुनसक्छु होइन। तपाईँ त अझ विज्ञ हुनुहुन्छ यो विषयको। यो मुक्तकको वाचनको कुरा गरौँ न बादलजी, कस्तो हुनुपर्ने के हो?
कस्तो छ भने गजलको वाचन गर्दाखेरि पहिलो हरफले एउटा केही सब्जेक्टहरूलाई उठाउँछ होइन, उठान गर्छ, र त्यसले के दोस्रोले के गर्छ भने त्यसलाई फिनिसिङ गर्छ, दोस्रो गजल सिद्धिन्छ। अब जस्तो त्यही भएर हामी रेकर्ड गर्छौँ नि, गजल रेकर्ड गर्दाखेरि माथिल्लो चाहिँ एक अक्षर चाहिँ गाउँदै जान्छ, अनि दोस्रोले सक्छ, अनि फेरि बिचमा के हुन्छ भने म्युजिक आउँछ, फेरि हामी अर्को शेर उठाउँछौँ होइन। बिचमा ग्याप जुन हामीले जुन सङ्गीत भएर आएको गजलहरू ग्याप देख्छौँ नि, यो मुक्तकमा फेरि त्यस्तो हुँदैन, हामीले ग्याप भेट्दैनौँ होइन। पहिलो कुरो त मुक्तक चाहिँ रेकर्ड गर्ने, गाउने, यो गर्ने विधा नै होइन होइन। र त्यो ग्याप एउटा कुरो, त्यो फरक हामीले रेकर्ड भएको गजल र हामीले लेखेको मुक्तकमा एउटा त्यो हामीले फरक पाउँछौँ होइन। अब यहाँनिर सोध्नु वाचन कसरी गर्ने भन्ने छ। मुक्तक हामी पहिलोलाई उठाउँछौँ होइन, पहिलो विषयवस्तुलाई उठाउँछौँ र दोस्रोलाई फेरि लगातार उठाउँछौँ, नेक्स्ट सेकेन्डचोटि उठाउँछौँ होइन, र उठाउँछौँ।
लगातारै पहिलो दोस्रो लगातारै वाचन गर्छु,
र प्रायः जसो मुक्तकमा चाहिँ तेस्रो लाइन दुईचोटि हामीले भन्नुपर्छ, किनभने त्यो एउटा उत्सुकता हुन्छ नि, त्यो उत्सुकता भन्ने चिज के हो भने त्यो प्रहार गर्नुभन्दा अगाडि चाहिँ सतर्कता चाहिँ हामीले अपनाउँछौँ नि, त्यो चिजलाई हामीले दुईचोटि भन्यो भने अनि एकचोटि भन्यो अनि फेरि एकचोटि सेकेन्ड टाइममा तर उत्सुकता दियो भने अझै बढी, अझै त्यो के हुन्छ भने बढी अझै एकचोटि कागुती लागेपछि फेरि सेकेन्ड टाइम कागुती लाग्छ, अनि बल्ल त्यो कागुती चाहिँ लाई चाहिँ एउटा मेट्नको लागि हामी अन्तिम हरफ हामी प्रयोग गर्छौँ होइन। मुक्तकमा एकचोटि सर पढ्ने अनि सेकेन्ड पढ्ने अनि तल दुईचोटि भनेर अन्तिम चाहिँ एकपटक पढ्यो भने बेटर देखिन्छ मैले हेर्दाखेरि होइन। तर अलिकति छोटो विधा भएको कारणले छोटो टाइमिङमा सकिने दोहोऱ्याएर गर्दाखेरि पनि फरक नपर्ने भन्ने होइन, तर गजल तपाईँले पढ्दाखेरि दोस्रो लाइनमा सकिन्छ, एउटा गजलको शेर सकियो, त्यसपछि त्यो एउटा किसिमको चाहिँ एउटा रहर चाहिँ मेटिन्छ, दोस्रोले नै मेटिदिन्छ रहरले होइन।
अलिक दोहोऱ्याएर गरौँ भन्ने।
तर मुक्तकमा के हुन्छ भने चारवटै भन्दाखेरि त तपाईँको रोकिन पनि टाइमिङको ग्याप चाहिँ हामीले गजल र मुक्तकमा हामीले फरकै पाउँछौँ। अनि टाइमिङको ग्याप भएपछि वाचन शैली पनि केही न केही फरक त आइहाल्छ। अब वाचन कसरी गर्ने भन्ने विषयमा त हामीले सबै मुक्तकारको आफ्नो शैली हुन्छ वाचन गर्ने होइन, यही वाचन गर्ने भन्ने शैली हुँदैन। र शैली भन्ने के हो भने गीतमा चाहिँ लय निर्माण भन्ने हुन्छ होइन। गीतमा छुट्टै छुट्टै गीतको छुट्टै किसिमको लय हामीले निर्माण गर्छौँ र त्यो गाउँदाखेरि त्यो शैलीमा हामी गाउँछौँ होइन। र वाचन गर्नको लागि अब यही शैली हुन्छ भनेर ठ्याक्कै शैली चाहिँ निर्धारण गरिएको चाहिँ हुँदैन होइन। लय, किनकि हामी एउटै लयमा हामीले चाहिँ मुक्तक पढ्ने भनेर निर्धारण गरिएको हुँदैन। जस्तो हाम्रो पूर्वीय काव्य परम्परामा विभिन्न छन्दका प्रकारहरू छन्, लयहरू छन् होइन। हरेक छन्दमा चाहिँ के छ भने आफ्नै लय छ, शार्दुल विक्रीडितको आफ्नै लय छ होइन। आफ्नै लय भएपछि के हुन्छ भने त्यही लयमा वाचन गर्दाखेरि सबै किसिमको ट्र्याकहरू मिल्दछ होइन। पञ्चचामर छन्दको आफ्नै लय छ, शिखरिणी छन्दको आफ्नै लय छ। हामी शिखरी छन्दमा लेखेका हरेक रचनाहरू के गर्छ भने त्यही लयमा हामीले के गर्छौँ, वाचन गर्छौँ अथवा गाउन पनि मिल्छ, हामी गाउँछौँ, गुनगुनाउँछौँ होइन। मुक्तकमा त्यस्तो ठ्याक्कै यही भनेर एउटा छुट्टै मुक्तकको सिग्नेचर लय भन्ने चाहिँ छैन। हरेक मुक्तकले आफ्नो स्टाइलले मुक्तक भन्न सक्छ, वाचन गर्न सक्छ र तर कसको चाहिँ स्टाइल राम्रो हुन्छ भन्ने कुरा त श्रोताहरूले अथवा दर्शकहरूले छुट्याइहाल्नुहुन्छ होइन। र गजल र मुक्तकमा चाहिँ त्यो वाचन गर्ने फरक कहाँ देख्छु भने मैले विष्णुबाबु देवकोटाको मुक्तक वाचन गर्दैछु। हामीले अघिल्लो एपिसोडमा पनि उहाँको मुक्तक पढेको थियौँ, यही सिलसिला मैले दोहोऱ्याएँ। मान्छे मान्छे बिचमा मैले सम्मान भेटेको छैन, आँसु मात्रै पिउँछन् यहाँ मुस्कान भेटेको छैन, फगत ढुङ्गा मात्रै रहेछ जति पुजे पनि मूर्ति, फगत ढुङ्गा मात्रै रहेछ मूर्ति जति पुजे पनि, साँच्चै आजसम्म मैले भगवान भेटेको छैन।
जति पुजे पनि मूर्ति,
हामी खास मुक्तक यसरी नै पढ्छौँ। अब यहाँ गजल हुन्थ्यो भने मान्छे मान्छे बिचमा मैले सम्मान भेटेको छैन, आँसु मात्रै पिउँछन् यहाँ मुस्कान भेटेको छैन, यो सकिन्छ। यसपछि हामीले टाइमिङ ग्याप राख्छौँ अनि फेरि अर्को सेयर हामी वाचन गर्न जान्छौँ। यो मुक्तक र गजलको फरक भइहाल्यो। र कहिल्यै पनि एउटा कुरो वाचनमा चाहिँ मुक्तकको सबभन्दा इम्पोर्टेन्ट कुरा, चाहे तपाईँ माथिको दुईचोटि तिनचोटि भन्नुहोस्, जति भन्नुहोस् त तपाईँले कतिको प्रभाव जमाउनुहुन्छ भन्ने कुरा हो। र सबैभन्दा गर्नै नहुने गल्ती भनेको अन्तिमको हरफलाई दुईचोटि रिपिट गर्नु हुँदैन। त्यो चाहिँ मुक्तकमा मुक्तक वाचन गर्ने शैलीको त्यो दोष नै देखिन्छ, किनकि एकचोटि फायर गरिसके पछाडि हामीले एकचोटि पिस्तोलबाट हामीले गोली फायर गरिसके पछाडि फेरि त्यही गोली चाहिँ कुदेर टिपेर गएर फेरि ल्याएर चाहिँ हान्न बन्दुकमा चाहिँ भर्न खोजे जस्तो देखिन्छ।
त्यो त ड्याङ्ग हानेपछि छोडिदिनु पर्यो होइन। यो गल्ती चाहिँ मैले पनि गरिरहेको रहेछु कि बादलजी।
यो दुईचोटि अन्तिममा भन्नु हुँदैन।
हो ठिक छ, हो
बरु तपाईँको त्योभन्दा माथि उत्सुकता तपाईँले बढी ल्याउनुहोस् न त। तपाईँले ताकेपछि अब म यो मान्छेले कहाँ हान्छ भनेर चाहिँ मान्छेहरू चाहिँ हुन्छ नि छक्क पर्नुहुन्छ, कहाँ कसलाई हान्न खोजे होला यसले भनेर पाठकहरू चाहिँ चनाखो भएर बसिरहेको हुन्छन्। तपाईँले फायर गर्ने बेलामा तपाईँ ड्याङ्ग फायर गर्नुहुन्छ, तत्काल फायर गर्ने बित्तिकै आवाज आउँछ, तत्काल त्यसको प्रभाव चाहिँ त पाठकले चाहिँ श्रोताले चाहिँ पाइहाल्छ होइन। फेरि त्यही चिजलाई चाहिँ रिपिट फेरि गर्नु हुँदैन। जस्तो साहित्यको चटनी भन्छौँ नि, अचार भन्छौँ नि मुक्तकलाई होइन। अनि तपाईँको खानाभन्दा धेरै अचार खान लाग्यो भने त अनि समस्या हुन्छ नि त। र अचारको मुख्य चिज जिब्राको जहाँ लाग्छ नि, जुन पोइन्ट हो नि, त्यो भनेको अन्तिम हरफ हो होइन। र अन्तिम हरफ चाहिँ दुईचोटि रिपिट गर्नु राम्रो मानिँदैन।
हुन्छ। यहाँ वासुदेव भट्टजीले सोध्नु भएको विषयमा हामीले कुरा गरिसक्यौँ, तैपनि उहाँको नाम चाहिँ मैले मुक्तकमा हुनुपर्ने विशेषता के के हुन् भन्ने कुरा छ, उहाँको आधारभूत सिद्धान्त के हुन्, हामीले यो विषयमा अघिल्लो एपिसोडदेखि नै कुरा गरिसक्यौँ, त्यसैले उहाँको प्रश्नमा गइनँ म।
धेरै कुरा गरिसक्यौँ हजुर।
सुनिल राणा मगर अनुरागीले लेख्नु भएको छ, उहाँको 5वटा छ प्रश्न, अरू विषयमा हामीले कुरा गरिसक्यौँ, तर दुईवटा प्रश्न चाहिँ म यहाँ अघि सार्छु। एउटा चाहिँ मुक्तक लेखनका प्रकार छन् कि छैनन् भन्ने छ है। अर्को चाहिँ मुक्तकमा व्याकरण अन्तर्गत पदसङ्गति र शुद्धाशुद्धिलाई आधार दिइन्छ कि दिइँदैन भन्ने छ। यो मुक्तकका प्रकारहरू हुने भन्ने कुरा र अर्को चाहिँ व्याकरण अन्तर्गत
अब मुक्तकको प्रकार चाहिँ के छ भने स्वतन्त्र शैली र रुबायात शैली भनेर हामीले भनिरहेछौँ होइन। स्वतन्त्र शैली भनेको जुन हरफ हुन्छ नि, जुन हरफहरू यस्तो किसिमको पनि लेखियो होइन भनेर जुन एउटा परम्परामा आयो, हामी त्यसलाई अब यो मुक्तक होइन, अब अर्को किसिमको हामीले चार लाइनमै मुक्तक जानुपर्छ भने चाहिँ मुक्तक लेखनको प्रकार भनेर यस्तो यति यति किसिमका प्रकार भनेर त अब हामीले सिद्धान्त बनाइसकेपछि यस्तो प्रकार चाहिँ हामीले छैन। मुक्तकको एउटै प्रकार हो, हामी चार लाइनमा लेख्छौँ होइन। अनि रुबायात शैली भनौँ न, फेरि रुबाई नै होइन, रुबायात शैली र रुबाई भन्ने चिजमा फरक छ। धेरै मान्छेले यो कुरो बुझ्नुहुन्न। रुबाई तपाईँले रुबाई शब्द प्रयोग गरिरहनु भएको छ फेरि, अनि त्यो मुक्तक चाहिँ रुबाई नभएर कसरी मुक्तक भयो भन्नुहुन्छ नि। रुबायात शैली भनेको स्टाइल हो, एउटा प्रकार हो होइन। स्टाइल र आफू स्वयं मान्छे र स्टाइलमा केही न केही फरक पर्छ होइन। रुबायात शैली अब मुक्तकको प्रकारमा त अब विभिन्न प्रकारहरू देखिए परम्परामा होइन। 7 हरफसम्म लेख्ने, 8 हरफसम्म लेख्ने, अब हाइकु ताङ्कालाई पनि मुक्तक भन्ने होइन, विभिन्न त्यो देखियो होइन। अब मुक्तक यति प्रकारका हुन्छन् भन्ने चाहिँ त अब हामीले त्यस्तो खालको चाहिँ लेखन चाहिँ छैन पछिल्लो समय है। रुबायात शैली 4 हरफमा लेख्ने एउटा छुट्टै किसिमको एउटा कविताको एउटा उपविधा अब लगभग स्थापित भइसकेको छ। अनि उहाँको अर्को जिज्ञासा,
पदसङ्गति शुद्धाशुद्धिको कुरा गर्नुभएको थियो क्यारे उहाँले। अर्को चाहिँ
अब शुद्धाशुद्धि त अब हरेक लेखनमा शुद्धाशुद्धि मिलाउनु पर्छ। अब अशुद्ध लेख्ने होइन अनि व्याकरण नमिलाउने भयो त त्यसरी त हुँदैन। अब जस्तो कस्तो भने नि भाव मात्रै मिलाएर पनि हुँदैन, व्याकरण पनि मिलाउनु। जस्तो मुक्तकमा म केटा मान्छे हुँ होइन, मैले खाएको छु भन्नुपर्छ, मैले खाएकी छु भनेर लेख्ने होइन होइन। त्यो भावमा चाहिँ यदि केटाले भन्ने, स्त्री पुरुषले चाहिँ भन्ने चाहिँ एउटा हामीले मुक्तक भनिरहेको छौँ भने मैले खाएको छु नै भन्नुपर्छ, खाएकी छु भन्नुहुन्न। जो
कि त्यो मुक्तक नै स्त्री लिङ्गले लेखेको जस्तो कि लेडिजले लेखेको जस्तो हुनु पर्यो होइन।
होइन जसले लेखोस्, तर त्यो पुरुषले भन्न खोजेको हो कि त्यो मुक्तकको एउटा जो मुख्य एउटा केन्द्रीय भाव कुन कोसँग आएर जोडिएको छ भन्ने कुरा हुन्छ होइन। त्यसमा पनि विचार पुर्याउनुपर्छ। र तपाईँको एकदम असम्भव हुने कुराहरू पनि लेख्नु हुँदैन मुक्तकमा, जस्तो होइन अब जस्तो तारा खसाल्ने कुराहरू, के के जुन खसाल्ने अन्य कुराहरू, जुन कतिपय कुराहरू छन् एउटा साहित्यमा प्रयोग गर्न सकिन्छ, तर एउटा एकदमै त्यो मिल्ने नमिल्ने कुराहरू पनि कतिपय कुराहरू एकदमै असम्भव चिजहरू हुन्छ नि होइन। त्यस्तो चिजहरू चाहिँ भौतिक चिजहरू प्रायः त्यो संवेदना भन्दा पनि भौतिक चिजहरू चाहिँ प्रयोग नगरेको होइन राम्रो हुन्छ।
ए भौतिक चिज।
दुईवटा कुरा भयो। र व्याकरण मिलाउनुपर्छ। त्यो शुद्ध शुद्धि त अब शुद्धै मुक्तकमा लेख्दिनँ भनेर त हुँदैन, शुद्ध शुद्धि मिलाउनु जरुरी छ है। र सायद उहाँले भनेको मेरो विचारमा गति यतिका कुराहरू मात्राका कुराहरू गर्नुभयो होला जस्तो लाग्छ मलाई। त्यो भनेको चाहिँ मुक्तकमा पद्य रुबायातमा चाहिँ मिलाएको हुन्छ। मुक्तकमा गति यति मात्र छन्दहरू पुरै प्रयोग गर्नु पर्दैन, स्वतन्त्र शैली भनौँ न, त्यसमा चाहिँ हामी छुट नै छ त्यो हकमा।
यहाँ अर्को प्रश्न लिन्छु म। उपेन्द्र खड्काले सोध्नु भएको छ, मुक्तकको मूल भाव कुन हरफमा लेख्नुपर्छ भनेर।
मैले भने मुक्तकको सम्पूर्ण प्राण भनेको अन्तिम हरफमा गएर टुङ्गिन्छ। मुक्तकको प्राण अन्तिम हरफमा गएर त्यो सम्पूर्ण तागतहरू अन्तिम हरफले बोक्छ। अन्तिम हरफ जतिको इम्पोर्टेन्ट अरू हरफ हुँदैन।
पहिलोले विषयको उठान गर्नु पर्यो, दोस्रोले त्यसलाई अझ थप व्याख्या गरेको जस्तो प्रश्न पारे जस्तो, तेस्रोले जिज्ञासा उत्सुकता, र चौथोले चाहिँ त्यसको समाधान चोटिलो ढङ्गले गर्नु पर्यो।
उठान गर्नुपर्छ जस्तो हो प्रहार प्रहार गर्नुपर्छ।
अर्को प्रश्न लिन्छु म त्यसो भए। वर्षा हमाले लेख्नु भएको छ, विचार उपचार यस्तो तुक दोहोरियो भने मुक्तक नबन्ने नै हो त भनेर। तुकको विषयमा हामीले धेरै कुरा गऱ्यौँ होइन, तैपनि अब यो प्रश्न आइहाल्यो। विचार उपचार चार चार चाहिँ मिल्यो, तर एउटामा बी अर्कोमा प।
विचार यो चाहिँ हामीले मुक्तकको चाहिँ टुकको दोषै मान्छौँ हामी, यस्तो प्रयोग नगरेको राम्रो हुन्छ यो होइन। मैले भने नि प्रयोगै गर्दैनस् त गर्नै तँलाई जेलाइहाल्छु भन्ने जस्तो हुँदैन। हामी सिद्धान्त बनाउने प्रक्रियामा छौँ, तर यो चाहिँ यस्तो मुक्तक चाहिँ बन्दैन, टुकको हिसाबले यो दोष देखिन्छ।
बिन्दा अधिकारी बिनुले सोध्नु भएको छ, मुक्तक लेख्दा यति नै अक्षरको हुनुपर्छ भन्ने हुन्छ कि हुँदैन भनेर।
अब यस्तो हुन्छ, हामीले न्यूनतम चाहिँ यति नै अक्षरको भनेर चाहिँ ठ्याक्कै 2 अक्षर 3 अक्षर 4 अक्षर भन्ने हुँदैन होइन। न्यूनतम हामीले मुक्तक हेर्दाखेरि 12-13 अक्षर भनौँ न बडा माथि नै जानुपर्छ। थोरै अक्षरमा त अब उनै बन्दैन, तपाईँको भन्न खोजेको भाव खुल्दैन, भन्न खोजेको भाव खुल्दैन होइन। थोरै दुईवटा तिनवटा अक्षरमा त मुक्तकको भावै खुल्दैन होइन, किनकि हामीले पुर्याउनु पहिलो कुरो मुक्तक आफैमा कम अक्षर शब्दहरू प्रयोग गरेको एउटा विधा हो, त्यसमाथि पनि त्यसलाई खुम्चाउँदै ल्याइयो भने त त्यसको सम्पूर्ण चिजहरू मरेर जान्छ आफैमा पनि होइन। तर उहाँले भनेअनुसार अक्षरको चाहिँ सङ्ख्याको आधारमा बढीमा भनौँ न 19-22 सम्ममा होइन पुग्यो भने ठिक्कको देखिन्छ। प्रायः मुक्तक 16 अक्षरहरूमा चाहिँ प्रायः फिट देखिन्छ धेरै जसोहरू। अब यति नै भन्ने छैन, 9बाट मुनितिर आयो भने त राम्रो देखिन्छ, त्यहाँबाट माथि चाहिँ 12 होइन 16, प्रायः 16, 20, 22का चाहिँ धेरै मुक्तक लेखिने भनेको 16, 20, 22 अक्षरमा हो।
अर्को प्रश्न नै हामीले कुरा गरिसक्यौँ, म उहाँको नाम लेखेर प्रश्न चाहिँ लिन्छु। देव सजनजीले लेख्नु भएको छ, खासमा मुक्तक सूत्रमा लेखिनुपर्छ कि स्वतन्त्रमा लेखिनुपर्छ भनेर। प्राय अग्रजहरू नै यो विषयको विवादमा मुछिनु भएको हुन्छ, यो कुरा प्रश्न पारिदिनु होला। र अर्को कुरा, लेख्दा एउटै जस्तो देखिने तर अर्थ फरक दिने शब्दलाई तुक मान्न सकिन्छ कि सकिँदैन भन्नुभएको छ। यो तुकको विषयमा त हामीले कुरा गरि नै सक्यौँ।
गरिसक्यो।
मुक्तक सूत्रमा लेखिनुपर्छ कि स्वतन्त्रमा लेखिनुपर्छ भन्ने विषयमा केही भन्नु आवश्यक हुन्छ यहाँ?
अब यस्तो छ, शैलीका कुराहरू अब मैले भने नि अघि एकजनाले प्रकार पनि सोध्नु भएको थियो होइन। परम्परागत शैली, स्वतन्त्र शैली र हामीले रुबायात शैली भनेर तिनवटा शैलीलाई डेफिनेसन हामी गरेका छौँ, नगरेको चाहिँ होइन। जस्तो मेरो किताबमा पनि परम्परागत शैली, स्वतन्त्र र रुबायात शैली भनेका छौँ। यस खास लेखनको प्रकार हामी यस्तो देख्छौँ साहित्य हाम्रो मुक्तक परम्परामा होइन। परम्परागत भनेको काव्य, पूर्वीय काव्य परम्परामा रहेका केही छन्दका श्लोकहरू होइन। जस्तो तनहुँ भकुण्डो भन्ने एउटा हाम्रो नेपालको पहिलो कविता हो जुन हाम्रो लेखिएको छ, त्यसलाई हामीले ठ्याक्कै मुक्तकको चाहिँ फ्रेममा त्यो बनेको छ होइन। त्यो परम्परागत शैली होइन। स्वतन्त्र भनेको चाहिँ जति हरफ पनि लेखेको किसिमको, र रुबायत शैली, यस्तो स्टाइल तिनवटा देखिन्छ। तर अब पनि हामीले फेरि मुक्तकको प्रकारमा चाहिँ स्वतन्त्र शैली यस्तो, यो परम्परागत शैलीमा गयो भने हामी फेरि पुरानै हामीमा फर्किन्छौँ होइन। हामी सिद्धान्त, मुक्तक सिद्धान्त नबनाइकन हामी पुरानै बाटोतिर फर्कन्छौँ, त्यसमा समस्या आउँछ। त्यही भएर मुक्तक लेखन एउटा मात्रै प्रकार छ। मैले अघि भने प्रश्न चाहिँ उहाँको मैले अलि बुझिनँ के थियो, सूत्रको कुरा थियो।
मुक्तक सूत्रमा लेखिने हो कि भन्ने,
अब सूत्रमा चाहिँ लेखिँदैन। सूत्रको अर्थ तपाईँको भनौँ न छन्द भनौँ न, छन्दमा त्यसरी मुक्तक चाहिँ लेखिँदैन। यसको सूत्र अथवा यसको एउटै मात्रै दुईवटा आधार, एक दुईवटा आधार भने के भने 4 हरफ हुनु पर्यो, त्यो एउटा नियम भइहाल्यो होइन। र शब्द अक्षरको हकमा चाहिँ न्यूनतम भनौँ न 9बाट चाहिँ तपाईँको 22, 25, 26सम्म बढी, त्योभन्दा धेरै गयो भने आफै पनि मिटरमा ह्रास आउँछ, लेखकले पनि आफै बुझ्नुहुन्छ। त्योभन्दा धेरै अब मैले 26सम्म 32सम्म लेख्न पाउने कि नपाउने, 40सम्म लेख्न पाउने नपाउने, 50सम्म लेख्न पाउने नपाउने भन्ने प्रश्न गरिनुपर्छ मलाई लाग्दैन। लेखक यदि तपाईँ लेख्ने हो भने त आफैले पनि त्यो मिटरमा चाहिँ ह्रास आएको तपाईँ पढ्नुहोस्, आफैले पनि थाहा पाउनुहुन्छ होइन। र सूत्रमा मुक्तक लेखिँदैन, मुक्तक स्वतन्त्र लेख्ने हो, स्वतन्त्र लेखनको एउटा विधा हो। स्वतन्त्र भइकन पनि यस्ता केही नीति नियमहरू छन्, त्यो नीति नियमहरू पालना गर्नुपर्ने जरुरी देखिन्छ।
सुभाष तामाङको प्रश्न र डिपी पोखरेल पृथकको प्रश्न लगभग उस्तै उस्तै जस्तो लागेको छ। सुभाषजीले लेख्नुहुन्छ, मुक्तक बन्नको लागि हुनुपर्ने कुराहरूलाई समावेश गरी लेख्न खोज्छु, गहकिलो शब्दहरू नै आउँदैन, जसो तसो लेखे भने पनि राम्रै हुँदैन, किन भन्नुभएको छ? हेर्नुहोस् है, शब्द गहकिलो भनिरहेको छ। अर्को प्रश्न पनि लिइहाल्छु। डिपी पोखरेलजीले चाहिँ के लेख्नु भएको छ भने, मुक्तक गजलमा जटिल शब्द प्रयोग गरिएको छ भने मात्रै भारी भन्नेहरू पनि भेटेको छु मैले, के उत्कृष्ट हुनको लागि मुक्तक हुनको लागि जटिल शब्दकै प्रयोग गर्नुपर्ने हो त भन्नुभएको छ। यो शब्द चाहिँ कस्तो राख्ने भन्ने कुरा कि
अब यस्तो छ, एकजना साथीले भन्नुभयो मैले कस्तो के लेख्न खोज्छु आउँदैन के भन्नुभएको छ।
गहकिलो शब्दहरू नै आउँदैन भन्नुभएको छ।
त्यो त उहाँको समस्या, त्यो हाम्रो समस्या होइन होइन। उहाँले लेख्नै सक्नुहुन्न, उहाँको मनमा गकिलो चिज आउँदैन, भाव आउँदैन भने त हामीले कसरी उहाँको मनभित्र हामी छिर्दिन सक्छौँ? त्यो उहाँको एकदमै व्यक्तिगत समस्या हो। आउँदैन भने किन आउँदैन भने कति धेरै मुक्तकारले कति राम्रो चिजहरू लेख्नु भएको छ, उहाँले आउँदैन भने त उहाँको समस्या हो। र अर्को दोस्रो साथीले
अर्को साथीले चाहिँ यो भारी शब्दहरू नै लेख्नुपर्ने हो र भन्नुभएको छ।
होइन भारी शब्द लेख्दैमा
सायद सुभाषजीको पनि त्यही होला, उहाँले गहकिलो भन्दा जुन हामी साहित्यिक शब्द भन्छौँ नि, जसको चाहिँ अर्थै बुझ्न शब्द अर्थ हेर्नुपर्ने जस्तो त्यस्तै भने होला, त्यस्तै लेख्नुपर्छ भन्ने पनि होइन।
शब्दकोश पल्टाउनु पर्ने त्यस्तो होइन। जति जति सरल लेखियो हामी मुक्तक उति राम्रो हुन्छ होइन। एकदमै शब्दकोश पल्टाएर हेर्नुपर्ने अथवा तपाईँको संस्कृतका हुन्छ नि श्लोकहरू अथवा अक्षरहरू शब्दहरू होइन प्रयोग गरेर अथवा अरू कुनै भाषाका शब्दहरू प्रयोग गरेर अथवा बढी पोइट्रिक शब्दहरू प्रयोग गर्दा मुक्तक राम्रो बन्ने हुँदैन। मुक्तक त सरल भाषामा चट्ट मन छुने खालको होइन लेख्ने हो। त्यो चाहिँ मलाई त्यस्तो लाग्दैन। सब एकदम गहन शब्द प्रयोग गऱ्यो भने एकदम राम्रो हुने अनि भन्ने त्यस्तो मलाई लाग्दैन। तर सरल शब्दमा के अरे सरल भावमा सरल शब्दमा तर त्यसले दिने विचार पक्ष चाहिँ होइन कलात्मक चाहिँ हुनुपर्छ।
यो मुक्तको बारेमा गजबसँग नै हामीले एकदमै मसिनोसँग नै छलफल गऱ्यौँ। धेरैलाई यो राम्रो ध्यान दिएर सुन्नेलाई चाहिँ क्लियर हुने गरी नै के प्रश्न छन् यहाँ, जस्तै टेकराजजीले लेख्नु भएको लगभग यो कुरा आइ नै सक्यो, म प्रश्न मात्रै पढ्छु। मुक्तक लेख्दा सबैभन्दा धेरै केमा ध्यान दिनुपर्छ भन्नुभएको छ। हामीले अघिल्लो श्रृङ्खलादेखि नै यही विषयमै कुरा गरिरहेछौँ होइन, उहाँको जवाफ आइसक्यो होला। अब यदि सबै कुरा गरिसकेपछि यो कन्क्लुजनमा राख्नुपर्ने प्रश्न यहाँ छ कि मसँग, सबै कुरा नियम यो सबै पनि थाहा भयो, तर उहाँहरू दुईजना साथीहरूले आकाश ठगुन्नाले लेख्नु भएको कुरा के छ भने मुक्तक कसरी सबभन्दा राम्रो बन्छ, अझ भनौँ न कसरी चाहिँ सबैको मनमा बस्ने खालको बनाउन सकिन्छ भन्ने उहाँको प्रश्न।
हजुर,
भरत बोहराको प्रश्न, मुक्तक त लेखिन्छ तर मिठास आउँदैन भन्नुभएको छ। यसलाई यो त नियमभन्दा पनि बाहिर यो त व्यक्तिको सृजनात्मकताको कुरा हुन्छ, के हुन्छ बादलजी भनिदिनुहोस् न। यो
मिठास नआउने भन्ने कुरामा अब सृजन क्षमताको सृजना शक्तिको कुरा हो है। बुझ्नु भने मैले यति धेरै कुरा गरिसकेँ मुक्तकमा, यो उठान विषयको उठान गर्ने, यसलाई यसरी मिलाउने, यति हरफमा मुक्तक लेख्ने होइन, अब यसरी गऱ्यो भने चिज राम्रो आउँछ, अन्तिम हरफले चाहिँ प्रहार गर्ने होइन, प्रहार गर्ने अनि त्यो तेस्रो लाइनले चाहिँ उत्सुकता ल्याउने, यो सबै चिजहरूमा पालन गर्दै आयो भने अनि मुक्तकमा चाहिँ एक किसिमको होइन राम्रो ओरिजिनल चिज आउँछ अथवा पाठकले चाहिँ तत्काल चाहिँ पाठकको हृदयसम्म पुग्छ, यसले चाहिँ यसको प्रभाव बढी हुन्छ भनेर भनिसके पछाडि अब कसरी मुक्तक लेख्ने, मेरो मनबाट मुक्तक आउँदैन भन्ने कुराहरू त त्यो एकदम व्यक्तिगत समस्या नै हो होइन। तर यो होइन कि के अरे लेख्ने लेखकले चाहिँ लेखेका हरेक मुक्तकहरूले होइन प्रभाव चाहिँ कम दिएको छ भन्ने चाहिँ त्यस्तो मलाई लाग्दैन। लेख्नेले त लेखिरहनु भएको छ, धेरै राम्रो प्रभाव पनि दिएको छ होइन, तर उहाँहरूको व्यक्तिगत समस्या हो त्यो। त्यसरी मैले लेख्न खोजेको कुरा मिठास आएन यो भएन भने त चाहिँ मलाई लाग्दैन, किनभने कति धेरै राम्रो मुक्तकहरू पनि लेखिएको छ होइन। त्यो लेख्ने मुक्तकारले पनि मुक्तकको यति धेरै कुराहरू अध्ययन गर्नुभएको होला। सुरुवात कसरी सुरुवात गर्ने भनेर सोध्नुहुन्छ होइन। अब कसरी सुरुवात गरेर भन्दैन होइन, किनभने तपाईँले सुरुवात सबभन्दा पहिला लेख्न सुरुवात किताब पढेर सुरुवात गर्ने, राम्रो मुक्तक पढेर सुरुवात गर्ने, अग्रजको मुक्तक पढ्ने, समकालीन साथीको मुक्तक पढ्ने, मुक्तकको बारेमा रिसर्च गर्ने, खोज्ने, यसको रूप के हो, यसले कसरी लेखिन्छ, कसरी पढ्दाखेरि राम्रो हुन्छ, बहकिने जस्तो प्रोग्रामहरू सुन्ने होइन, ओहो कसरी वाचन गर्दा राम्रो देखिन्छ होइन, अनि अरूको धेरै मुक्तक पढ्ने, अनि धेरै पढेपछि तपाईँलाई ज्ञान आउँछ, अनि बल्ल लेख्न सुरुवात गर्नुहोस्, तपाईँको चिज आफै पनि राम्रो आउँछ।
हुन्छ बादलजी, अघिल्लो श्रृङ्खलाबाट हामीले बहकिने मनमा यसरी यति मिहिन ढङ्गले कुरा गऱ्यौँ कि मुक्तकको विषयमा सायदै यस्तो छलफलहरू भएका होलान्। अब अग्रजहरूबाट त्यो अब गोष्ठी यस्ता यस्ता त भएका होलान्, तर रेडियो कार्यक्रममा यति मिहिन ढङ्गले गऱ्यौँ।
हजुर, छैन। हजुर,
एकदम गजब। यो दुई श्रृङ्खला नै कोही साथीले ध्यान दिएर सुन्नुभयो भने चाहिँ उहाँहरूले बुझ्नु पनि हुन्छ। र म कार्यक्रमबाटै भन्छु, बहकिने मन नामकै युट्युब च्यानल छ, BAHAKINE एक स्पेस MAN, बहकिने मन। त्यहाँ बादलजीसँगको यो कुराकानीको दुई एपिसोड नै हामीले त्यो युट्युब च्यानलमा राख्छौँ। र बहकिने मनको फेसबुक पेज जुन 1,44,000 भन्दा बढी साथीहरूले लाइक गर्नुभएको छ, त्यहाँ पनि यो दुईवटै कार्यक्रम हामीले सेयर गरेका हुन्छौँ, त्यहाँबाट पनि तपाईँहरूले सुन्न सक्नुहुन्छ। यति कुराकानी भयो बादलजी, अब अन्तमा चाहिँ तपाईँ मैले बुझेअनुसार के किताबको तयारी पनि गर्दै हुनुहुन्छ मुक्तक सम्बन्धी भन्ने लागेको भएर त्यो विषयमा थोरै कुरा गरौँ अनि त्यसपछि छुट्टिनुपर्छ, अन्त्यमा आइसक्यो।
धन्यवाद छ सम्पूर्ण श्रोताहरूलाई म thank you भन्न चाहन्छु। र अन्तिममा केही कुराहरू, थोरै कुरा म के गर्न चाहन्छु भने यति हामीले कुरा गर्दै गर्दै पनि भोलि फेरि कतिपयले अलिक नबुझेर यस्तो भन्नुभएको थियो, यो भएन यो भएन भन्नुभएको थियो भन्ने कुराहरूमा थोरै भन्छु। मुक्तक चार हरफमा लेख्ने एउटा विधा हो। हरफमा हामी कहिल्यै पनि कन्फ्युज नभौँ होइन। र तुकको विषयमा पूर्ण शब्द तुक प्रयोग गरेको राम्रो देखिन्छ र तपाईँ लेख्दै गरेको मुक्तक पनि आफैलाई पनि भान हुन्छ कि मैले कुन तुक प्रयोग गर्दा राम्रो हुन्छ भन्ने बारेमा देखिन्छ। अनि जस्तो हलन्त अक्षरहरूका होइन, त हामीले अघि धेरै कुरा गरिसक्यौँ, तपाईँले सुन्नुभयो भने त्यसमा यो प्रयोग गर्दा राम्रो नराम्रो भन्ने बारेमा भनिसक्यौँ। मुक्तकको सिद्धान्त बनाउने निर्माण गर्ने हामी प्रक्रियामा छौँ होइन। बल्ल हरफमा चाहिँ हाम्रो विवाद सकिएको छ। धेरैले भन्नुभएको छ अझै मुक्तकमा विवाद छ, विवाद छैन, क्लियर छ। किन क्लियर छ भने मुक्तक चार हरफमा लेखिने एउटा विधा हो र अन्तिम हरफले चोटिलो प्रहार गर्ने र एउटै भावमा लेख्ने विधा हो। यो भाव फरक गर्ने विधा होइन। हामी लगभग यसमा चाहिँ कन्फ्युज छैन। यही चिजहरूलाई फलो गरेर यहाँले मुक्तक लेख्नुभयो हुन्छ। र मुक्तक लेख्ने मान्छेलाई म के भन्छु भने धेरै पुस्तक पढ्नुहोस्, अध्ययन गर्नुहोस्, अनि यस्तो रेडियो कार्यक्रमहरू सुन्नुहोस्, अनि गोष्ठीमा जानुहोस्, कसले कसरी मुक्तक पढिरहेछ, कुनले पढ्दा राम्रो सुनियो राम्रो देखियो, सबै कुरो हेर्नुहोस् अनि लेख्न सुरु गर्नुहोस्। तपाईँभित्रको कवि मन हुन्छ नि, त्यो कवि मनलाई आफूले चाहिँ एकदम सूक्ष्म ढङ्गले होइन, एकदम शान्त ढङ्गले आफ्नो मनलाई खेलाउनुपर्छ होइन। अनि रिसर्च नगर्ने, नपढ्ने, अनि मुक्तकार बन्छु, म लेख्छु, मेरो राम्रो चिज किन आएन, मिठास भएन भने यसरी हताश हुनु चाहिँ राम्रो।
कतिपय साथीहरू चाहिँ पढ्न चाहने साथीहरूलाई पनि किताब चाहिँ कुन पढ्ने, कसले निकालेको छ, कहाँ पाउँछ भन्ने एउटा दुविधा हुँदो रहेछ क्या, त्यसमा पनि के भनिदिनुहुन्छ?
हजुर, होइन, यस्तो छ। अब हामी समकालीन नेपाली मुक्तक मैले नै निकालेको थिएँ, त्यसमा पनि धेरै चिजहरू छ, मुक्तकको इतिहास, परम्परा, रूपभेद धेरै चिजहरू छ। अनि बहकिने मनमा हामी यति धेरै कुराकानी गरेका छौँ, योभन्दा अगाडिको एपिसोड तपाईँ सुन्नुभयो भने धेरै चिजहरू छ। नेपालमा हामीले पहिलोपटक हामीले मुक्तकको के हो भन्ने हामीले मुक्तकको बारेमा छलफल गरेको एउटा एपिसोड हो त्यो, जुन निकै चर्चित भयो, धेरैले पनि मन पराउनु भयो होइन। किनभने यो हाम्रो छलफल नै भोलिको मुक्तकको चाहिँ सिद्धान्त बन्ने केही आधारहरू हुन्। यही चिजहरूले पनि हाम्रो नयाँ पुस्तालाई के गर्छ भने मुक्तक यसरी लेख्न सिकाउँछ र मुक्तकको लेखेपछि सिद्धान्त बन्ने। मैले अघि भने पहिला सिद्धान्त बनेपछि लेखिँदैन, पहिला पहिला के लेखिन्छ अनि सिद्धान्त बन्छ। र हामी यो छान्दै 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 आइरहेछौँ मुक्तक होइन, शैली छानिरहेछौँ, अनि हरफहरूको कुराहरू समाधान हुँदै हुँदै आइरहेछ, अनि पुराना शैलीहरूको त्यो सबै कुराहरू बिस्तारै साइड लाग्दै नयाँ पुस्तामा आउँदाखेरि अनि ठ्याक्क क्लियर छ हामी होइन, यो हामी सबै क्लियर छ। अब यसमा पनि हरफ कति छ भन्ने कुरो सोध्नुहुन्छ जस्तो लाग्दैन, यसमा हामी क्लियर हुनु जरुरी छ। र अन्त्यमा हामीले सबै चिजहरूलाई समेटेर यसको इतिहास, परम्परा, रूप, भेद अनि मुक्तकका बारेमा केही रमाइला कुराहरू होइन, जस्तो हाम्रा अग्रज पुस्ताहरूले के के कुराहरू बिताउनु भयो मुक्तक लेख्दाखेरि, हिँड्दाखेरि कति रमाइला कुराहरू हुन्छन्, त्यो सबै चिजहरूलाई हामी समेटेर हामीले किताब झन्डै 400 पेजको हामी किताब तयार गर्दैछौँ। एक वर्ष जति हामी यसमा हामी छलफलमा बिताइरहेछौँ। विष्णुबाबु देवकोटा र मैले हामीले दुईजनाले यो किताब गर्दैछौँ। दसैँतिर चाहिँ लगभग किताब आउँछ, अबको दसैँमा किताब आउँछ। त्यो किताब तपाईँहरूलाई हामीले मुक्तको बारेमा धेरै समाधानहरूलाई चाहिँ हामीले निराकरण गर्नको लागि हामीले प्रयास गरिरहेछौँ। अहिले यसैमा एकदमै हाम्रो मेहनत चलिरहेछ,
हुन्छ, शुभकामना पनि। र त्यो किताब आइसकेपछि चाहिँ साथीहरूले बहकिने मनबाट पनि थाहा पाउनुहुन्छ।
थाहा पाउनुहुन्छ।
हुन्छ बादलजी, यो तपाईँको निकै महत्त्वपूर्ण समय र तपाईँसँग भएको यो ज्ञानको भण्डार चाहिँ बहकिने मन मार्फत सबै साथी देशको कुना काप्चा, देश विदेश सबैतिर भएका साथीहरूमाझ पुर्याइदिनको लागि तपाईँले यो सहयोगी भूमिका, यो तपाईँको उदारता देखाउनु भयो, धेरै धन्यवाद तपाईँलाई।
हजुर, धन्यवाद महावीर सर। अब हामी त पुरानो मित्र है, हाम्रो मित्रता एकदम मजबुत छ। सबै मुक्तकारहरूलाई म के भन्छु भने मुक्तक लेखिराख्नुहोस्, नछोड्नुहोस् होइन, एकदमै राम्रो विधा हो होइन। र एकदमै त्यो अनुसन्धान, रिसर्च अनि धेरै कुराहरू किताब नपढिकन हावैको तालमा चाहिँ मुक्तक नलेख्नुहोस् होइन।
अलिक धेरै अनुसन्धान गर्नुहोस्, पढ्नुहोस् होइन, सुन्नुहोस्। अनि प्रेममा मात्रै मुक्तक लेख्न नखोज्नुहोस् होइन, अरू अरू विषय पनि हेर्नुहोस् होइन, जटिल विषयहरू जसले नेपालको राजनीति होस्, देशको लागि पनि तपाईँ लेखेको मुक्तकले होइन प्रभाव पारोस्, सबै कुरा लेख्नुहोस्। एउटा प्रेमी भएर प्रेमिकाको लागि खुसी पार्न अनि प्रेमिका भएर प्रेमीको खुसी पार्नलाई मात्रै मुक्तक नलेख्नुहोस् होइन, हेर्नुहोस्। र तपाईँहरू धेरैको साथी भइरहेछ बहकिने मन, अब लोकप्रिय मुक्तकको सबैभन्दा बढी लोकप्रिय कार्यक्रम बहकिने मन हो होइन, सुन्नुहोस् अनि यहाँ सुन्दै गर्नुहोस्, यहाँबाट पनि धेरै चिजहरू यहाँले पाउनुहुन्छ। र म चाहिँ एउटा तपाईँले नसोधेको तर मैले भन्न चाहेको एउटा कुरा के छ भने कार्यक्रमप्रति त्यति धेरै आक्रोश पनि व्यक्त नगर्नुहोस्। पहिला मैले कति राम्रो चिज लेख्छु भनेर पहिला आफ्नो चिज हेर्नुहोस् होइन, अनि धेरै आक्रोश पनि व्यक्त, किनभने मेरो पढ्दैन पढ्दैन भने, किनभने धेरै गाह्रो छ यो ठाउँमा बसेर सबैको मुक्तक समेट्न गाह्रो छ। महावीर सरले हेर्नुहुन्छ सकेसम्म एकजना मुक्तकारले राम्रो लेख्यो भने उसले अवसर पायो भने अरू अवसर नपाएकाहरूलाई पनि यहाँले प्राथमिकता दिनुहुन्छ होइन। लेख्न नछोड्नुहोस्।
अहिले त 6 मुक्तकमा 6वटामा 2वटा चाहिँ पहिलेदेखि पठाइरहने साथीहरूको लागि, 2वटा मात्रै, 4वटा चाहिँ टोटली नयाँ साथीहरूको लागि भनेर छुट्याएको छौँ कि। त्यो यति धेरै हुन्छ कि कसो गर्दाखेरि चाहिँ नयाँ साथीहरू ल्याउन सकिन्छ या कसो गर्दा सबैको चित्त बुझाउन सकिन्छ। फेरि मुक्तकको पनि त्यो मर्म पनि मर्न भएन।
हो
हाम्रो प्रमुख जिम्मेवारी त यतिखेर मुक्तकलाई कसरी व्यवस्थित गर्ने भन्नेमा छौँ, त्यो पनि कायम राख्नु पर्यो।
गर्ने हो हो
त्यसो हुँदाखेरि अब साथीहरूको गाली चाहिँ अलिक बढी नै खाइरहेको हुन्छु म।
अलिकति। अनि मुक्तक राम्रो मुक्तक लेख्नुहोस्, धेरै मुक्तकारको मुक्तक पढ्नुहोस्, पढेर फेरि त्यो बढी प्रभावित भएर त्यही कपी गर्ने होइन। यहाँ मैले पढेका धेरै मुक्तकहरू, मेरै आफ्नो मुक्तकहरू कति धेरै ठाउँमा यही कार्यक्रममा आएको म देखिरहेको छु, त्यस्तो पनि नगर्नुहोस्। अरूको मुक्तक कपी चाहिँ गर्दै नगर्नुहोस्, बरु नलेख्नुहोस्, सुन्नुहोस्, तपाईँलाई आनन्द दिन्छ मुक्तकले, आनन्दित हुनुहोस् होइन। अनि अरू कसैको मुक्तक साभार गर्नुहोस्, फलानाको भन्नुहोस्, तर अरूको चाहिँ मुक्तक कपी गरेर आफ्नो चाहिँ नगर्नु, त्यो पनि त्यसले पनि तपाईँलाई फाइदा दिँदैन। किनकि यो म धेरै देखेको छु, बहकिने मन पनि धेरै देखेको छु।
मेरो मुक्तक पनि साथीहरूले आफ्नो नाममा पठाइदिइरहनु भएको हुन्छ।
त्यो चाहिँ त्यस्तो पनि नगर्नुहोस् होइन, राम्रो लेख्नुहोस्। सबै मुक्तकलाई एकदम हार्दिक शुभकामना।
हस्, thank you बादलजी। सुन्दै हुनुहुन्थ्यो बादल घिमिरेसँगको कुराकानी। मुक्तक लेखनको विषयमा केन्द्रित भएर गएको श्रृङ्खलाबाट आजसम्म दुई श्रृङ्खला हामीले यो विषयमा छलफल गर्यौं। बादल घिमिरे नेपाल मुक्तक प्रतिष्ठानका केन्द्रीय सचिव, यसैगरी समकालीन नेपाली मुक्तक त्यो किताबका सम्पादक, मुक्तकको विषयमा अनुसन्धान गर्ने व्यक्ति र संगीतकार पनि हुनुहुन्छ। उहाँसँगको यो कुराकानी सँगसँगै यो दुई श्रृङ्खलासम्म हामीले गरेको छलफल चाहिँ यही सकिन्छ। म महावीर विश्वकर्मा पनि बहकिने मनको आजको श्रृङ्खलाबाट अर्को हप्तासम्मको लागि चाहिँ ओझेल पर्छु। हस्, जान्छु, अर्को हप्ता आउँछु नि। नमस्कार।